सबै मान्छे इम्पोर्टेन्ट छ। हाम्रो श्रम संस्कृतिमा गुट हुँदैन। जसले गुट गर्छ उसलाई साधारण सदस्य नरहने गरी म निकालेर फालिहाल्छु। यो कुरा पनि विचार गर्नु है। गुट हुँदैन यहाँ, कुनै पनि समितिमा गुट हुँदैन, केन्द्रमा पनि हुँदैन, नगरमा पनि हुँदैन, जिल्लामा पनि हुँदैन, प्रदेशमा पनि हुँदैन, होइन। जिल्लाभित्र माथि क्षेत्रहरू गरिरहेछौँ, अब जस्तै क्षेत्र नम्बर 1, 2, 3 यस्ता क्षेत्र सदस्य के समितिहरू पनि हुन्छ। टोल वडामा त त्यत्रो गुट नहोला। कुनै पनि समितिमा यदि गुट गरेको कसैले पाइयो भने त्यस्तो मान्छे मलाई चाहिँदैन। पहिलो भयो, दुखी अर्थमा हुनुहुन्छ हर्क साम्पाङ छोडेर जाने, होइन? थाहा छैन। अस्ति नगर प्रमुखको पदबाट रिजाइन हानेको दिन म चाहिँ खुसी न खुसी छु, सबै मान्छे परिवार होइन, हर्के हल्ला लेख्यो भने तपाईँलाई चाहिँ तेरो बाउ चाहिँ हर्के हल्ला भनेर लेख्न मनपर्ने होइन। अब तेरो बाउ चाहिँ हल्ला भनेर लेख्न मन पऱ्यो भने तपाईँहरूलाई लेख्ने, अब चाहिँ त्यसो गर्नु हुँदैन होइन। फेरि पछि चुनाव आउने बेला फेरि त्यतिखेर चाहिँ लेख्नुपर्छ फेरि। अब चुनाव सक्यो नि त, अब पनि त के भनिराख्नु, अब फिनिस त भइसक्यो होइन। फेरि चुनाव जब आउने गर्छ नि 6 महिनापछि फेरि त्यो सुरु। अहिले संसद भवनमा गएर प्रतिनिधि सभामा कुराकानीहरू गर्नु है भनेर आदेश पाएका हाम्रा श्रमदाताज्यूहरू लगायत यहाँ उपस्थित सबैजना पछाडि बस्नुहुनेहरू होइन, हरूलाई पनि धन्यवाद छ। अनि अघि बस्नेहरूलाई अलिक पछि धन्यवाद छ। पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम राख्नै पर्ने थियो होइन, नराख्दा पनि हुन्थ्यो, हुन चाहिँ राख्नै पर्ने थियो, नराख्दा पनि हुन्थ्यो, तर जे होस् राख्नुभयो, खुसी लागेको छ। नगर समितिलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना जोडिनु भएको छ यो समितिमा, तपाईँहरू सबैजना जोडिनुपर्छ। अब यहाँ कसैले मलाई बोलाइदियोस्, मलाई बोलाएन, सम्मान गरेन भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। अब तपाईँहरू आफैले भोगेर खेल्ने हो। जस्तै हामी श्रमदानमा जान्छौँ नि, श्रमदानमा जाँदाखेरि हामी आफै आफूले आफ्नो बेल्चा बोक्छौँ होइन, झम्पल बोक्छौँ, के के गर्छौँ, त्यस्तै नै हो हामी के अरे यहाँ पनि त्यसरी बुझ्नुपर्छ। र यहाँ अगाडि बस्नेले मात्रै गर्नुपर्छ भन्ने छैन, ऊ पछाडि बस्नेले झन् धेरै गर्नुपर्छ। राम्रो बुझौँ है। जरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ तर देखिँदैन, रुखको जरा पनि देखिँदैन। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ रुखको के अरे के हुन्छ भन्दाखेरि जरा हुन्छ। त्यो जरा चाहिँ ऊ पछाडि बसेको छ यहाँ होइन, यता बस्नेहरू पातहरू हाँगाहरू मात्रै माथि देखिन्छ, तर जरा चाहिँ कहाँ बसेको छ? पर बसेको छ होइन, चुपो लागेर बसेको छ। त्यो जरा हो। जरालाई बिर्सेर होइन पातले हाँगाले फुटानी लाउनु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबैजना जो पछाडि बस्नु भएको छ विशेष गरी तपाईँहरूलाई हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ। धेरै तालिम नबजाउँ, समय लिन्छ है। त्यो छ। यो घरको पनि माथि धुरी देखिन्छ, कति राम्रो कोठा देखिन्छ, तर यसको जग छ तलभित्र, जग कहिल्यै देखिँदैन। त्यो जग तल क्या, तलभित्र दबिएर रहेको ढुङ्गा, दबेर रहेको सिमेन्ट, दबेर रहेको रड, त्यसले चाहिँ धामेको हुन्छ। त्यो पछाडि बस्ने मान्छेहरू चाहिँ त्यो जग हो, रुखको जरा, घरको जग। यता बस्ने मान्छेहरूले कहिले पनि त्यहाँ बस्ने मान्छेहरूलाई नबिर्सिनु है। त्यहाँ बस्ने मान्छेलाई बिर्सियो भने काम लाग्दैन। मैले नगर के अरे समितिमा अगाडि बस्ने साथीहरू, यता बस्ने साथीहरूलाई यो सल्लाह दिएँ। र यहाँ मात्रै होइन, सबैतिर हाम्रो त्यसरी हेर्नुपर्छ। तपाईँ हामीमा एकरूपता हुनुपर्छ होइन। यो एउटा विधि र प्रक्रिया मात्रै हो, त्यो के के जाति भन्ने होइन, सबै हामी एउटै हो। तर पछाडि बस्नेले पनि फेरि अगाडि बस्नेको मान गर्नुपर्छ होइन।
अगाडि बस्नेले पछाडि बस्नेलाई सम्मान गर्नुपर्छ, पछाडि बस्नेले पनि अगाडि बस्नेलाई मान गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? कुरा सजिलो सरल छ, गहिरो पनि छ। सरल पनि छ मैले भन्ने कुराहरू, तर त्यसको फेरि गहिरो पनि छ, गहिरो पनि हुन्छ। त्यहाँ बस्नेले यहाँ बस्नेलाई फेरि होइन मानेन भने, यहाँ बस्नेले त्यहाँ बस्नेले सम्मान आदर गरेन भने पनि चल्दैन। फेरि त्यहाँ बस्नेले यहाँ बस्नेलाई मानेन भने पनि चल्दैन। एकले अर्कालाई मान्नुपर्ने हुन्छ। यहाँ बस्ने मान्छेहरूले अघि अघि बाटो देखाउँछ, त्यहाँ बस्ने मान्छेहरूले होइन। मोटरसाइकल हामी सबैले कुदाउँछौँ, अहिले आउँदा चाहिँ मेरो भन्दिनँ, मोटरसाइकलको ह्यान्डल हो यहाँ, इन्जिन हो त्यहाँ। इन्जिनले मात्रै चल्छ? चल्दैन। ह्यान्डलले मात्रै चल्छ? चल्दैन। अगाडिको मान्छे ह्यान्डल हो, यहाँ बस्ने ह्यान्डल हो, त्यहाँ बस्ने इन्जिन हो। यो बुझ्नु जरुरी छ। यो यहाँ र त्यहाँको सम्बन्धलाई सधैँभरि सन्तुलित तरिकाले, मर्यादित तरिकाले हामीले अगाडि बढाउनुपर्छ। अब म काठमाडौँमा केही समय बस्नुपर्ने हुन्छ, तर काठमाडौँमै मात्रै बसिराख्दिनँ, धरानमा आइरहन्छु, गइरहन्छु, आइरहन्छु, गइरहन्छु, दिनरात जस्तो भइरहन्छ। यहाँ बस्ने साथीहरूलाई मेरो सुझाव छ, मैले बन्द कोठामा पनि सुझावहरू थुप्रै दिएको छु, अब यहाँबाट पनि मैले सार्वजनिक तरिकाबाट दिइराखेको छु। सबै मान्छे इम्पोर्टेन्ट छ। हाम्रो श्रम संस्कृतिमा गुट हुँदैन, जसले गुट गर्छ उसलाई साधारण सदस्य नरहने गरी म निकालेर फालिहाल्छु। यो कुरा पनि विचार गर्नु है। गुट हुँदैन यहाँ, कुनै पनि समितिमा गुट हुँदैन, केन्द्रमा पनि हुँदैन, नगरमा पनि हुँदैन, जिल्लामा पनि हुँदैन, प्रदेशमा पनि हुँदैन, होइन। जिल्लाभित्र माथि क्षेत्रहरू गरिरहेछौँ, अब जस्तै क्षेत्र नम्बर 1, 2, 3 यस्ता क्षेत्र सदस्य के समितिहरू पनि हुन्छ। टोल वडामा त त्यत्रो गुट नहोला। कुनै पनि समितिमा यदि गुट गरेको कसैले पाइयो भने त्यस्तो मान्छे मलाई चाहिँदैन, चाहिँदैन। राम्रा मान्छे थुप्रै छन्। सङ्गठन र शरीर एउटै हो। शरीर तपाईँ बन्द कोठा, एयर कन्डिसन भएको कोठाभित्र बसिरहनु र पनि मैला आउँछ, टाउको चिलाउन थाल्छ। कहीँ गएको छैन, घरमा बसेको, एकदम घरमै बसेको, तर टाउको चिलाउन थाल्छ। सङ्गठनमा पनि त्यस्तै हुन्छ, फोहोरहरू आफै आउँछ क्या त्यहीँभित्र। शरीरमा पनि फोहोर त्यसैकै आउँछ। तपाईँ बन्द कोठामा बसिरहनु, 3 दिन जति बस्नु, त्यही कोठाभित्र बस्दा बस्दै पनि तपाईँको शरीर गनाउन थाल्छ। मैला हाम्रो शरीरभित्रै छ भने सङ्गठनले बिगार्ने तत्त्व पनि सङ्गठनभित्रै हुन्छ। कुरा बुझ्नुभयो? त्यस्ता बिगार्ने तत्त्वहरूलाई फिल्टर गर्दै बढ्छ श्रम संस्कृति। अनुशासनमा अत्यन्तै धेरै कडा नियमहरू पालना गर्छौँ। अब हामी के बोल्ने, कसले बोल्ने, कति बोल्ने, बोल्ने कि नबोल्ने, है, यी कुराहरू बारेमा प्रशिक्षणहरू हुन्छ हाम्रो। अहिले त हामीले 3 महिनामा हतार हतार चुनाव पनि लड्नु थियो। कसरी चुनाव लडेको थाहा छ? 5 मिनटमा भात पकाएर खाएर स्कुल जा भन्ने आदेश आयो। अब 5 मिनटमा पाक्दैन, चामल गोजीमा भरेर टोक्दै स्कुल पुगेको। अहिले हामी यहाँ जे पाए त्यही आएको छौँ है। सङ्गठन बुझेको पनि आएको छौँ, नबुझेको पनि आएको छौँ, स्वार्थले पनि आएको छौँ, समर्पणले त्यागको भावनाले पनि आएको छौँ, थुप्रो आएको छौँ। अब बिस्तारै फिल्टर हुँदै जान्छ है। त्यो फिल्टरमा, त्यो छपनीमा छानिएर फालिने घुसमा नपर्नु होला कोही पनि, म भन्न चाहन्छु। व्यापक रूपमा छानिन्छ अब है। कति चामल आएको रहेछ, कति घुस आएको रहेछ भन्ने कुरा अब सङ्गठनमा त्यो पनि तपाईँको हामी निफानिन्छ। त्यसले गर्दा तपाईँहरूको अभिव्यक्तिले, तपाईँहरूको व्यवहारले, हरेक कुराले तपाईँलाई चाहिँ घुसतर्फ भन्दा पनि चामलतर्फ प्रमाणित गरोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु है। अहिलेसम्म चाहिँ हामीले त्यो गर्न भ्याएको छैनौँ। किन भ्याएको छैनौँ भन्दा समय छोटो थियो। मैले भनिनँ 5 मिनटमा भात पकाएर कसरी खाएर स्कुल जानु, गोजीमा चामल बोकेर टोक्दै स्कुल पुगेको।
ढोका बन्द हुनु हुनु आँट्दै थियो, हतार हतार मे कम इन सर भने हो। त्यसो भन्दा पनि धन्न धन्न यस प्लिज भनेर होइन नेपाली जनताले राष्ट्रिय पार्टी चाहिँ बनाइदिनु भयो। अनुहार त हाम्रो परेको छैन, चुनिएको मान्छे मेरै परेको छैन नम्बर 1मा त होइन। अनुहार नपरे पनि बेहोरा चाहिँ परेको छ है। बेहोरा परेको मान्छेहरू हामी त्यहाँ जाँदैछौँ। हाम्रो तर्फबाट असमान सन्धि सम्झौतामा साइन गर्ने, राष्ट्रियता धरापमा पार्ने, भौगोलिक अखण्डतालाई खण्डित गर्ने होइन, राष्ट्रियता धरापमा पार्ने, स्वाधीनता धरापमा पार्ने भन्ने खालको सन्धि सम्झौतामा हामीबाट कोही कसैसँग पनि होइन सम्झौता हुँदैन। मैले यहाँ सबैजनालाई यो वचन दिन्छु, भ्रष्टाचार हामी गर्दैनौँ होइन। राज्यले दिएको सेवा सुविधा त्यो चाहिँ लिन्छौँ होइन, त्यो चाहिँ लिन्छौँ। राज्यले दिएको सेवा सुविधा के अनुसारको सेवा सुविधा हो त्यो चाहिँ लिन्छौँ। त्योभन्दा उता उपरान्त कुनै व्यापारीबाट पैसा लिने होइन, दलालबाट पैसा लिने, ठेकदारबाट पैसा लिने, अनि विभिन्न खालका चाहिँ किनबेच र सौदाबाजीमा जाने, पार्टीको तपाईँको चाहिँ के अरे होइन नेतृत्वले भनेअनुसारको चाहिँ आज्ञा पालना नगरेर फ्लोर क्रस गर्ने भन्छ है, त्यो गर्ने, विश्वासघात गर्ने हामी सातैजनाबाट हुँदैन। हामीलाई त्यहाँ पुर्याउने जिम्मा, त्यहाँ पुर्याउने दुःख, त्यहाँ पुर्याउने उसको लागि हामी आफैले मात्रै गरेर 7जना 7 भोट लिएर कुदेर गएको होइन। ती सारा 3 लाख कति के अरे आएको छ हाम्रो उसमा पनि लगायतका ती सम्पूर्ण मतदाताहरूले त्यहाँ हामीले पुर्याउनु भयो। त्यसो भएको कारणले ती सम्पूर्ण मतदाताहरू, ती श्रमदाताहरू, त्यो तपाईँको चाहिँ सबैलाई शिरमा राखेर शिरोधार्य गरेर हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ। त्यो चिज हो। अब म अलिक अनौठो खालको छु, नरिसाउनु होला। मलाई यो के अरे अलिकति मेरो नेचर अलिक फरक खालको छ। यो खदा माला अबिर लगाइदिनु, यहाँ लाम लाग्नु भन्दै हुनुहुन्थ्यो, मैले रोकेँ, नरिसाउनु ल, लाउँदिनँ म त्यो। तपाईँ आफूले लाउनु, हर्क साम्पाङ तपाईँ नै हो नि। मैले अस्ति भनेको छु तपाईँ यहाँ सबै हर्क साम्पाङ आफै लगाउनु होइन, सम्मानित हुनु पऱ्यो तपाईँ आफू, त्यो चिज हो। त्यसले गर्दाखेरि नरिसाउनु होला। अब के छ भन्दाखेरि धेरै कुराहरू छन् अब भन्दै जाँदा त, तर समय हामीसँग छैन र समयको महत्त्व पनि बुझ्नुपर्छ। त्यो भनेको सरी पहिलो भयो, दुखी अर्थमा हुनुहुन्छ हर्क साम्पाङ छोडेर जाने होइन, थाहा छैन। अस्ति नगर प्रमुखको पदबाट रिजाइन हानेको दिन म चाहिँ खुसी न खुसी छु, सबै मान्छे परिवार होइन। ए बाबा फेरि म कमब्याक गर्छु त, म त कहिले नफुट्ने भकुन्डो पो त भन्छु, होइन फुटिहाल्नुहुन्छ न, भुइँमा नझर्नु पर्ने भन्नुहुन्छ। मलाई त त्यसरी थेचार्नुपर्छ क्या, कहिले नफुट्ने भकुन्डो हर्क साम्पाङ, बेस जति थेचार्यो उति म त माथि जान्छु। अनि एकचोटि थेचारिनु पऱ्यो भनेर रिजाइन गरेको, तपाईँहरू कम त दुखी हुनुहुन्थ्यो होइन, विशेष गरी दिदी बहिनी रातभरि रुनुभयो अरे कोही भन्ने आउँछ होइन। आज मैले त्यो नगरेको भए हाम्रो ध्रुवजी जस्तो मान्छे हामीसँग जोडिनुहुन्थ्यो, राधिका रन्तेल उहाँ जस्तो मान्छे जोडिनुहुन्थ्यो, मधेसको एउटा रुबी कुमारी ठाकुर भन्ने सानो जेन्जी छ, त्यस्ता मान्छे जोडिन्थे त। यसरी खुसी हुनु पर्यो कि अब हामी सानो एउटा पकुवा खोलाको श्रमदानको टिम अहिले नेपालैभरि श्रमदान गर्ने यति विशाल टिम बनेको छ, त्यसका लागि धन्यवाद दिनुपर्छ। जे हुन्छ राम्रोको लागि हुन्छ होइन, जे भयो राम्रो भयो है। हिजो तपाईँको चाहिँ के अरे मेयर बनाउनु भयो, अहिले माथि काम गर्ने बनाउनु भयो। धन्यवाद दिन चाहन्छु सबै धरानवासी, के अरे विपक्षमा भोट हाल्नेहरूलाई पनि धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि मजा पनि आयो नि होइन, खेलको मजा आयो। प्रतिस्पर्धी छैन भने कोसँग खेल्नु, एक्लै लुडो हल्लाएर फर्स्ट भएर हुन्छ? लुडो खेल्दा त साथी चाहिन्छ होइन? जति टक्कर गऱ्यो यसो 6 लेखेर 2 गरेको, उसले 6 लिएर 2ले काटिदिँदाखेरि होइन एकछिन रिस त उठ्छ, तर फेरि फेरि जन्माएर फेरि जन्माएर मजा आउँछ नि, पाउँदैन। प्रतिस्पर्धा राम्रो खालको भयो। पहिला पहिला चाहिँ हुँदै थियो, पछि पछि त अल्छी पनि लाग्यो है, 5 पुगेपछि त अल्छी लाग्यो। यसरी जानु बापु हामी सुइँ गयौँ, उहाँहरू बिस्तारै आउनु। हाम्रो चाहिँ स्पिड सुइँ कसरी गयो अरे? अलि हाँसौँ भनेर यो शैली पनि प्रयोग गर्नुपर्छ। तल माथि तल माथि तल माथि हुँदै जाँदा चाहिँ झन् राम्रो क्या, तर केही छैन। भन्नुको मतलब प्रतिस्पर्धीहरूलाई पनि धन्यवाद दिनुपर्छ। अब यहाँ हाम्रो त के प्रतिस्पर्धा हुन्छ र मतदाताको प्रतिस्पर्धा हुँदो रहेछ होइन? 3 नम्बरसम्म भोट आउँदाखेरि ए नम्बर न जित्छौँ के भन्यो, छैन गरिरहेको बिचरा नगरौँ न भन्छ होइन। हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि दौडमा, रेसमा दौडेको घोडा रहेछौँ। घोडा दौडमा चाहिँ पैसा लाउनेहरूको बाजी हुन्छ क्या त्यहाँ, त्यस्तो रहेछ तपाईँहरू चाहिँ फेरि है। मजा त त्यहाँ आउँदो रहेछ, हामी त अब दौडिने हो, फर्स्ट भइन्छ कि अब भन्नेमै दौडिने हो सबै, तर पैसा लगाउनेमा हुन्छ नि त त्यहाँ भनेको जस्तो क्या, त्यो होर्स रेसमा हुन्छ नि, के भन्छ त्यसलाई, अलिक शब्द चाहिँ ठ्याक्कै याद भएन, त्यस्तो जस्तो रहेछ। अनि गाली गर्नु मनपर्ने होइन, गाली गर्नु मनपर्ने। मलाई पनि त्यो गाली गरेको भनेको त्यो तपाईँको चाहिँ नि ती पार्टीहरूको ठुलो मान्छेले त गाली गरे होइन, होइन, ती पार्टीहरूको मतदाताले गाली गरे होला होइन। हर्के हल्ला लेख्यो भने तपाईँलाई चाहिँ तेरो बाउ चाहिँ हर्के हल्ला भनेर लेख्न मनपर्ने होइन। अब तेरो बाउ चाहिँ हल्ला भनेर लेख्न मन पर्ने तपाईँहरूलाई लेख्ने, अब चाहिँ त्यसो गर्नु हुँदैन होइन। फेरि पछि चुनाव आउने बेला फेरि त्यतिखेर चाहिँ लेख्नुपर्छ फेरि। अब चुनाव सक्यो नि त, अब पनि त के भनिराख्नु, अब फिनिस त भइसक्यो होइन। फेरि चुनाव जब आउने गर्छ नि 6 महिनापछि फेरि त्यो सुरु। अब चाहिँ काममा, श्रमदानमा होइन, हाम्रो विकासका काममा, सुशासनका काममा, खबरदारीको काममा, हामी त प्रतिपक्ष पनि हो होइन, यी कुराहरू छ, त्यसमा चाहिँ हामी लाग्नु। म चाहिँ के भन्छु भने तपाईँहरूले अब गाली नगर्नु, उनीहरूको समूहले चाहिँ गाली गरिराखेकै हुन्छ, गरिराख्नुहोस् न। एकचोटि गाली गर्दाखेरि त हाम्रो त शरीरको सेल्स नै मरेर जान्छ अरे। हामी जति रिसाउँछौँ त्यति हाम्रो आयु घट्दै जान्छ अरे। हाँसिराख्ने, हाँसिराख्ने, रिसाउँदै रिसाउँदै गर्छ होइन, हाँसिराख्ने क्या, क्या न रिसाइराख्नु बेकार होइन। त्यसले गर्दाखेरि अब हामी रिसाउँदैन, रिसाउनु हुँदैन। तपाईँहरूले पनि कोही कसैलाई गाली साली पनि नगर्नु धेरै होइन। हाँसिराख्नु, आयु बढाउनु, आयु बढाउनु 5-10 वर्ष, त्यो भन्न चाहन्छु। हामी विभिन्न ठाउँबाट यहाँनिर आएका छौँ होइन। हाम्रो टोलमा के समस्या छ, कता छ, हाम्रो नगर समितिका साथीहरूलाई दिउँ। दिमाग चलाउनुपर्छ, दिमाग चाहिँ के गर्नुपर्छ, चलाउनुपर्छ होइन। हाम्रो बाटाघाटा के हुँदैछ, पानीको कुरा के हुँदैछ, कता हो के हो, नगरको विकासको सुशासनको कुरा के हुँदैछ, कता हो के हो। अब श्रम संस्कृतिले देशैभरि खबरदारी गर्छ। कहीँ कतै बाटो बन्दैछ भने कहाँ छ इन्जिनियर भन्ने, कता हो के हो भन्ने होइन, त्यो छ। यहाँ आउनुभएको सबैजनाले श्रम संस्कृतिको सदस्यता लिनु होइन। साधारण सदस्यता 100 रुपियाँमा पाउँछ, 100 भन्दा धेरै चाहिँ नदिनु, फेरि 50 रुपियाँ दिँदा हुँदैन पनि नभन्नु है। सबैले 100 रुपियाँमा साधारण सदस्यता लिनु तपाईँ सबैजनाले। केही समय पछाडि हामी सहभागी सदस्यता बाँड्छौँ होइन। पछि हाम्रो अधिवेशन महाधिवेशनहरू हुन्छ, त्यतिखेर चयन गर्नुपर्छ। अहिले त हामीले यसो फल्ना बन्ने फल्ना बन्ने भनेर चाहिँ पछि त्यो सक्रिय सदस्य सहभागी सदस्यहरूले भोट हालेर चुनाव हुन्छ। यहाँ हरेक पार्टीमा लोकतान्त्रिक विधि अप्नाइन्छ होइन। पछि गएर नगर समिति चुनावबाट तपाईँहरू मध्येबाट होइन जो जो चाहिँ सक्रिय सदस्य उसले मात्रै भोट हाल्न पाउँछ। फेरि होइन? सक्रिय सदस्यता अब केही समयपछि हामी त्यो पनि वितरण गर्छौँ। अहिले चाहिँ साधारण सदस्य वितरण गरिरहेको र यसरी व्यापक रूपमा जाने हो हामी, हुन्छ नि। र मैले अन्तिममा के भन्न चाहन्छु भने भावना होइन, विचारले बाँधिनुहोस्। विचार भनेको चाहिँ उद्देश्य हो। यो देश बनाउनु छ भने म एक्लैले सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, सबै मिल्नै पर्छ। यो देश बनाउनका लागि देशका लागि मिल्ने हो। यहाँ दिनेशजीको अनुहार हेर्नलाई, प्रेमजीको अनुहार हेर्नलाई, उसको अनुहार के खालको त्यो होइन, हँसिलो पनि छैन, रिसाइराखेको देखिन्छ, बोल्दैन पनि भन्ने हिसाबले होइन। अब विचारले बाँधिने। विचार भनेको के हो? उद्देश्य हो। श्रम संस्कृतिले देश बनाउँछ भन्ने उद्देश्य होइन, त्यसका लागि हामी बाँधिनुपर्छ। सानातिना मनमुटावको कुराहरूलाई बिर्सिनुपर्छ होइन। बाँदर जस्तो बन्नु हुँदैन। बाँदरले के गर्छ? आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउँदैन, के अरे आफ्नो घर बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भन्ने हो। त्यो एउटा। अर्को विशेषता चाहिँ बाँदरको के हुन्छ भने कुविशेषता भनौँ, कुविशेषता, बाँदरले चाहिँ एउटा घाउ भेट्यो भने कोठाको कोठाकै गर्छ। आहा, कति हाँस होइन। बाँदरलाई एउटा घाउ लाग्यो भने उसले पनि कोटाउँछ, साथीभाइले पनि कोटाउँछ, के भयो भयो भन्छ नि, यत्रो इन्फेक्सन भएर मर्छ। हामी बाँदर जस्तो बन्नु हुँदैन। साथीले कहिलेकाहीँ नराम्रो भन्छ होला नि, बिर्सिदिने होइन। त्यसैले कोठाएको छ, कोठाएको छ, यत्रो हुन्छ। हामी कोही पनि बाँदर जस्तो बन्नु हुँदैन है। कुरा बुझ्नुभयो नि? सबैजना मान्छे बन्नुपर्छ, सचेत मान्छे होइन। निराशातिर हेर्नु हुँदैन। दुई चारवटा कुराहरू भनिरहेको छु, रेकर्ड गरेर सुन्नु, भरे भोलि काम लाग्छ। निराशातिर कहिले पनि नहेर्नु। संसारमा निराशै निराशा छ। उदास हुनु खोज्ने हो भने अहिले हजारवटा कारण छ, तर खुसी म कसरी बन्छु भन्ने मात्रै सोचिहेर्नु। राम्रो बुझ्नुभयो? बोर लाग्यो होला, 2 मिनट भनेको 20 मिनट लियो। राम्रो बुझ्नु। अँध्यारोतिर नहेर्नु, उज्यालोतिर मात्रै हेर्नु है। अँध्यारै अँध्यारो छ, अँध्यारै अँध्यारो छ चारैतिर, तर एकतिरबाट एउटा सानो किरण आइरहेको छ भने हो त्यतातिर मात्रै हेर्नु। नत्र भने तपाईँलाई डर लाग्छ, निराश तपाईँको चाहिँ बन्न मन लाग्छ, रिस उठ्छ, विभिन्न कारणहरू है। उज्यालोतिर हेर्नु, सम्भावनातिर हेर्नु है, त्यतातिर हेर्नुपर्छ। हामी सबैजना त्यो खालको बन्नुपर्छ। हामीले कोकाको पाइप पुर्न गयौँ, त्यो कोकाको पाइप ल्याउँदाखेरि मैले जङ्गलैभरि भनेको कुरा याद छ तपाईँहरूलाई है? दुईटा वाक्य भन्थेँ, सक्छु भन्नुपर्छ पूर्णविराम, हुन्छ भन्नुपर्छ पूर्णविराम। तपाईँलाई त हुन्छ जस्तो त लाग्दैन थियो है, कहाँ हुन्छ त्यो, भिरमा के गरेको गरेको, या यो बौलाएछ बौलाएछ भन्दै भन्थ्यो। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै कराउँदै भयो कि भएन? त्यो चाहिँ सक्छु हुन्छ, सक्छु हुन्छ। सक्दिनँ भनेको भए यो पार्टी पनि बन्थ्यो र। कति मान्छेले धरान छोड्छु धरान छोड्छु भन्छ, अझै बसिरहन्छ। हर्क साम्पाङले 79 सालमा मेयर जित्यो भने धरान छोड्छु, पक्का छोड्छु, पाडे कागजले ल्याप्चे हान्छु भने फेरि जिते बसिरहन्छ त्यहीँ। जित्नु चाहिँ जित्यो, 3 महिनामा यसले रिजाइन हान्छ, चलाउनु सकेको है, चाबी त लियो, अब स्टार्ट गरेर कुदाउनु सकेको भन्यो। तिन तपाईँको चाहिँ के अरे 3 महिना त के, 3 वर्ष 6 महिना, 3 वर्ष 6 महिना चलाएर देखाइदियो है, फेरि धरानमै बस्यो। कोकाको पानी आएन भने त कसम नै कसम, कसमको पनि कसम, धरानमा बस्दिनँ। आयो फेरि बसिरहेको। श्रम संस्कृति पार्कमा त्यहाँ त्यो बिरुवा उम्रिन्छ, त्यस्तो बगलमा पार्क हुन्छ त्यो है।
त्यहाँ पार्क बनेछ भने त म यो कानै काटेर फाल्छु, धरानमा बस्छु, फेरि बसिरहेकै छ है। श्रम संस्कृति पार्टी चलेछ भने, ए दर्ता गर्नु सकेछ भने त कानै काट्छु धरान फेरि बसिराखेको छ। श्रम संस्कृति पार्टीले एक सिट मात्रै जितेछ भने म नेपालै छोड्छु होइन, तपाईँको धरान छोड्छु भने फेरि बसिराखेको छ। श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी चाहिँ भएछ भने त झन् ल जे गर्छस् गर होइन, मैले चाहिँ आफूलाई त्यागेँ, म धरान छोड्छु, फेरि बसिराखेकै छ। यी सारा कुराहरू भनेको के हो थाहा छ तपाईँहरूलाई? यथास्थितिवादी सोच विचारले त्यो भन्छ, म सक्दिनँ, यस्तै हो, यत्रै हो, म त यति नै हो। त्यो खालको सोच विचार, बिरामी विचारले ग्रस्त मान्छेहरूले हामीलाई त्यसरी आकलन गरे हो है। कतिचोटि चाहिँ धरान छोड्छु भनेर छ, चुनाव लड्ने जित्नुभयो भने म धरान छोड्छु, 3 पुस्ता छोड्छु भनेर बैठकतिरै भनिने सुनेको थिएँ, फेरि बसिरहेको छ। जानु पर्दैन धरान छोडेर, नेपाल छोडेर कोही पनि जानु पर्दैन। कोही त नाङ्गै हिँड्छु भनिन्थ्यो घाँटे, नाङ्गै हिँड्नु पर्दैन भयो है, नाङ्गै हिँड्नु पर्दैन। कोही त मेरो घरमा कमाएर पनि बस्छु भन्थ्यो, बस्नु पर्दैन भयो, मेरो घरमा त्यत्रो धेरै काम छैन। मैले यहाँ भन्न खोजेको कुरा के भने व्यङ्ग्य गरेर नेपाली समाज सम्भावनातिर फर्केको छैन, असम्भावनातिर मात्रै फर्केको छ। अनि अलिक गाह्रो काम चाहिँ हुँदैन नै भनिहाल्छ क्या। अब एक्लो मान्छेले कसरी नगरको प्रमुख जित्छ, अचम्मै थियो है। तर यति कुरा उहाँहरूले बुझ्नु भएन कि मान्छे नै हो त्यो जीव जसले यान बनाएर चन्द्रमा पुग्यो क्या, होइन र? मान्छे नै हो त्यो जीव जसले यो मोबाइल बनायो। तपाईँ हामीलाई त चलाउनु पनि आउँदैन, मलाई पनि आउँदैन हौ, आइफोन चाहिँ आउँदैन, अलिअलि आउँछ, कलहरू गर्छु, तर पुरै फङ्सन मैले सिकेको छैन। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के छ भने व्यङ्ग्य गर्दै कसैलाई खोजरेज गरेको होइन, सम्भावनै सम्भावनातिर फर्किनुपर्छ। असम्भव भन्ने केही पनि छैन दुनियाँमा। मरेपछि जीवित हुनु चाहिँ असम्भव छ होइन, त्यो चाहिँ एउटा असम्भव हो, अरू कुरा असम्भव छैन। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, हामी अब 84को चुनावमा है कति सिट जित्छौँ त, कतिवटा वडा जित्छौँ हौ धरानमा हो, त्यो पनि सम्भव छ, असम्भव छैन। तर तपाईँ बसिराख्नुभयो भने हुँदैन। फल्नाले मलाई यस्तो भन्यो, फल्नाले यस्तो भन्यो, म त यस्तो उस्तो यी भन्नु त हुँदैन। म चाहिँ कस्तो नेचरको मान्छे भने सबभन्दा गाह्रो चिज चाहिँ मलाई दिनु, यो देशमा सबैभन्दा गाह्रो काम के छ त्यो मलाई दिनु। सजिलो काम गर्नु भनेको चाहिँ जीवनको अपमान गर्नु हो। तपाईँको जीवनलाई अपमान गर्नु हुँदैन। अप्ठ्यारो अप्ठ्यारो गर्नु है काम, अप्ठ्यारो गर्नु है, यसरी अप्ठ्यारो खोजेर गर्नु। कुरा बुझ्नुभयो नि? सजिलो काम त केटाकेटीले गरिहाल्छ, पितृहरूले होइन। अप्ठ्यारो कामहरू गर्नुपर्छ। एक्लै सङ्गठन विस्तारमा लाग्नुहोस् होइन, पत्ताउँदैन तपाईँलाई, नपत्ताओस् न, बेसरी नपत्ताओस्। पहिला मलाई पत्ता थियो र हो, त्यो नपत्ताकै कारणले म यहाँ आइपुगेको। पत्ताएको थियो भने आउँदिनँ थिएँ, म लाड प्यारमा हुर्किन्थेँ, हो हो भन्थेँ। बेसरी दुःख पाउनुपर्छ, सुख नखोज्नु है जीवनमा, सुख नखोज्नु, दुःख बेसरी। बित्थामा पनि ऊ माथितिर जानु, यो सकेपछि चिन्डे डाँडा पुगेर आउनु, खाली खुट्टै जानु जाँदाखेरि भनेको। अस्ति त्यो खालको अभ्यास हाम्रो समीरले पनि गर्यो होइन, मैले भन्ने गर्थेँ, उसले पनि गर्यो। कता गयो, कता छ अहिले चाहिँ हाम्रो साथी, खुट्टा त्यत्रो फुटेछ होइन। हो, बेसरी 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 काम गर्नुपर्छ क्या, काम त नि आमै। अहिले यहाँ सर्दो खोलामा गएर ढुङ्गा उचाल्नु, उचाल्नु साँच्चै त्यहाँ उचाल्नु अलिक अलिअलि तपाईँको के अरे औँला पनि च्याप्टियोस् क्या, मेरो जस्तो अलिक रगतहरू बगिहिँडेको थियो पहिला, त्यस्तो होस्, अनि मात्रै जीवनको मजा आउँछ। सुखमा हुँदैन, हामी दुःख गर्ने पार्टी हो, मैले त्यो भएर यो भनिरहेको छु। सुख नखोज्नु है, सुख नखोज्नु है। हाम्रो काम भनेको यस्तो बैठकहरूमा भन्दा पनि त पाखातिर हुन्छ, पाखामा भिरमा है हुन्छ, हुनुपर्छ, त्यो भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने होइन, तपाईँहरूले काम गर्ने मौका दिनुभयो, जसको कारणले म काम गर्न जाँदैछु। सानो सानो कुरामा नअल्झिनु, निराश नबन्नु, उज्यालोतिर हेर्नु, हुन्छ भन्नु, सक्छु भन्नु। यो चिन्डे डाँडा उचाल्न सक्नुहुन्छ भन्यो भने के भन्नुपर्छ? सकिहाल्छु नि, सकिहाल्छु नि, आज भन्नुपर्छ होइन। कहाँ सक्नु है, फेरि त्यत्रो डाँडा कहाँ उचाल्छ, फेरि खुस्केछ भन्नु हुँदैन। कोसिसै गरेको छैन तपाईँले, बा सक्छ कि होइन, सक्ने हो नि। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दाखेरि है अब त्यो स्पिरिटका साथ हाम्रो नगर समिति अगाडि बढ्नुपर्छ। तपाईँहरूको थोरैमा पनि 2500 जना मान्छे हुनुहुन्छ। कतिजना? 2500 जनाको नगरसभा हुनुपर्छ। म सोधिरहन्छु, दिनेशजी कता जानु, दिनेशजी कता जानु, काम गर्नु अप्ठ्यारो मसँग होइन, मसँग काम गर्नु त साह्रो गाह्रो छ नि त, हकारेको हकारेकै गर्छु। सत्य भाइ कता गयो? सत्य भाइ देखेको चाहिँ है, सत्य भाइ, सुमन भाइहरू हो कि मेरो भनाइ खाने, प्रसादजी हाम्रो चाहिँ के अरे यी हाम्रो भाइहरूको लागि ताली बजाउनुपर्छ है। खरो खालको छु नि त होइन, त्यो खरो खालको छु र त राष्ट्रिय पार्टी भयो त 3 महिनामा, नत्र के को हुन्थ्यो? हुन्थ्यो हुँदैन थियो है। छडी चलाएको चलाएकै, छडी भन्नाले फेरि कोर्राइ चाहिँ होइन नि, लट्ठी नै चाहिँ होइन, मुखको, मुखको, मुख त फेरि मेरो त नराम्रै हो नि त है। आज हाँस्नु मन लागेको छ साथीभाइलाई देखेर, बिजोग कुदाउँछु नि त म है, एकैचोटि दुईवटा काम गराउँछु है, कन्फ्युज पनि बनाउँछु कि अलिक, यसरी दुःख पाओस् भनेर, किनभने तिखार्नु छ नि त मैले भाइहरूलाई, होइन र? यी भाइहरू भनेको तिखा तिखा मान्छेहरू हो, भोलिको दिनमा खतरा खालको चाहिँ देशको नेतृत्व गर्ने भाइहरू हो, हाम्रो रसिक भाइहरू भए। तर यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, तिखार्नुपर्छ। मैले दिएको दिएकै तिखारिँदा त त्यतिकै तिखारिन्छ, थोकेर त्यो तपाईँको चाहिँ नि होइन ढुङ्गामा घोटिनुपर्छ कि पर्दैन हो। त्यसले गर्दा माइन्ड गर्नु हुँदैन। चुनावको क्रममा मैले धेरैलाई हकारेको छु, माइन्ड नगर्नु, गरे पनि गर्नु फरक पर्दैन। सरी भन्नेवाला त म छँदैछु, मेरो मुखबाट एउटा शब्द आउँदैन, त्यो भनेको सरी। यो पनि फेरि बुझ्नु, सरी चाहिँ म भन्दै भन्दैन, कसैलाई पनि भन्दिनँ। हर्क साम्पाङै त्यही हो नि त, जे गर्यो राम्रो गर्यो भन्छु, हिँड्छु, गएपछि म फर्किँदिनँ पनि फेरि, तर यहाँ चाहिँ गएर फर्किन्छु, त्यस्तो चाहिँ भने होइन। भन्नुको मतलब त्यस्तो हुनु पऱ्यो हामी होइन। अब अलिकति समानुपातिक भन्नेमा हो, अब धेरैको मन पनि दुख्या छ यहाँ होइन, मन नदुखाउनु, तर दुखाउँदा पनि फरक पर्दैन, जेसुकै गर्नु मलाई मतलब छैन। समानुपातिक अहिले हामीले चुनेकोले देशभर वाहवाही छ छैन। पूर्ण लिम्बूलाई मैले किन चुने, अब यो कुरा मैले थोरै राख्छु अनि त्यसपछि बिट माग्छु, अब सकिनु आँटेको। अब हामी तिनजना त जितिहाल्यौँ।